खास गरी अस्पतालहरूमा जाँदाखेरि, स्वास्थ्य संस्थामा आउँदाखेरि उहाँ त बिचरा हुनुहुँदैछ, उहाँसँग पैसा छैन, पैसा भएको भए त निजी क्लिनिकमा जानुहुन्थ्यो होला, निजी अस्पतालमा जानुहुन्थ्यो होला, अथवा चाहिँ बोर्डिङ स्कुलमा जानुहुन्थ्यो होला। त्यस कारणले यहाँ आउनु भएको छ भनेर त्यो सहानुभूतिपूर्वक सेवा गर्ने होइन कि उहाँहरू हाम्रो स्वास्थ्य प्रदायक संस्थामा चाहिँ हामीलाई विश्वास गरेर सेवा लिन आउनुभएको छ। त्यो सेवा लिन आउने चाहिँ हाम्रो दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ र हाम्रै परिवारको सदस्य हुनुहुन्छ भन्ने आत्मानुभूति, समानुभूति, समान अनुभूति गरेर त्यसलाई इम्प्याथी भनिन्छ। त्यो इम्प्याथीपूर्वक समानुभूति गरेर तपाईँले सेवा दिनुहोला, जसले गर्दाखेरि कम्तीमा पनि त्यहाँ औषधि छैन, उपकरण छैन, जनशक्ति कम छ भने पनि तपाईँको मिठो बोलीले, तपाईँको मुस्कानले, तपाईँले दिएको काउन्सिलिङले ती आमाहरू, ती बिरामीहरू, दाजुभाइ दिदीबहिनी तपाईँसँग सेवा लिनु आउनुभएका बिरामीहरू, सेवाग्राहीहरू सन्तुष्ट भएर तपाईँको मिठो बोलीबाट, वचनबाट, तपाईँको काउन्सिलिङबाट चाहिँ उहाँहरू चाहिँ त्यो ढुक्क भएर रोगहरू चाहिँ आफ्नो चाहिँ भित्रको एउटा इम्युनिटी पावर बढ्ने गरी, चाहिँ भित्रको शक्ति बढ्ने गरी चाहिँ उहाँहरू जानुहुनेछ, आत्मविश्वास बढ्नेछ, जसले गर्दा त्यो हिसाबले आफूलाई चाहिँ एउटा समानुभूति अनुभूति गरेर चाहिँ सेवाग्राहीलाई सेवा दिनको लागि पनि म निर्देशन दिन चाहन्छु। र अहिले मानसिक रोगीका बिरामीहरू पनि थुप्रै हुनुहुन्छ। अहिले प्रत्येक जिल्लामा चाहिँ प्रहरी कार्यालयमा डेटा हेर्ने हो भने यो जिल्लामा पनि पक्कै पनि 80-90को सेरोफेरोमा प्रत्येक वर्ष चाहिँ आत्महत्याका दरहरू रहेको कुरा हामीलाई जानकारीमा छ। त्यस कारणले पनि मानसिक स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। त्यसको लागि प्रदेश सरकारले मानसिक स्वास्थ्य रणनीति तथा मनोसामाजिक परामर्श रणनीति, 5 वर्ष रणनीति बनाएर अगाडि बढेको छ। मानसिक स्वास्थ्य सम्बन्धमा पनि थुप्रै विषयहरू हामीले गर्नुपर्नेछ। हामी थुप्रै किसिमका चाहिँ सामाजिक संरचनाहरू, एउटा चाहिँ आर्थिक एउटा चाहिँ समस्याहरूको कारणले, पारिवारिक कलहका कारणले अहिले हामीले देख्न सक्छौँ कि डिभोर्सका रेटहरू बढिरहेको छ। साना साना काखे दुधे बच्चाहरूलाई चाहिँ छोडेर गरेर कतिपय चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलग हुनु परिरहेको अवस्थाहरू छ, जसले गर्दाखेरि सामाजिक विचलनहरू आएको छ, सामाजिक बिग्रहरू आएको छ र त्यसले मानसिक समस्याहरू बढाइरहेको छ। त्यस कारणले अहिले भर्खर भर्खरका बच्चाहरूले पनि एउटा सुसाइड गर्ने अवस्थाहरू आएको छ। त्यसैले सबभन्दा पहिला काउन्सिलिङको जरुरी छ, परामर्शको जरुरी छ। त्यस कारणले यसै हिसाबले पनि प्रदेश सरकारले त्यो मानसिक स्वास्थ्यलाई चाहिँ प्रमुख प्राथमिकता राखेर हामीले कामहरू गरिरहेका छौँ। र हाम्रो अस्पतालहरूमा हामीले प्रदेश सरकारले चाहिँ 54वटा प्रकारका टिकटदेखि लिएर औषधि लगायतका चाहिँ परीक्षण लगायत ल्याब टेस्टका 54वटा प्रकारकामा चाहिँ हामी प्रत्येक अस्पतालमा समान दर रेटहरू निर्धारण गरेका छौँ। र चिकित्सकहरू पनि कतिपय आफ्नो समय 42 घन्टा समय चाहिँ अस्पतालमा दिनुपर्छ, त्यसबाहेकको समयमा बाहिर प्राइभेट प्र्याक्टिस गर्ने हो भने त्यो संस्था दर्तावाल हुनुपर्छ र उहाँहरूले स्वास्थ्य मन्त्रालयबाट चाहिँ अनुमति लिएर मात्र त्यहाँ प्राइभेट प्र्याक्टिसहरू गर्न पाउने व्यवस्थाहरू मिलाएका छौँ। तर अस्पताललाई दिनुपर्ने चाहिँ समयहरू चाहिँ दिइसकेपछि मात्र आफ्नो प्राइभेट समयमा ती प्र्याक्टिसहरू गर्न पाउने विषयहरू रहेका छन्। त्यस कारणले यी विषयहरूका साथ वास्तवमै हामीले यो क्षेत्रको अस्पतालहरू चाहे पिएचसीहरू भयो, चाहे आधारभूत अस्पतालहरू भयो, चाहे जिल्ला अस्पतालहरूको स्तरोन्नति गर्ने सन्दर्भमै हामी लागिरहेका छौँ। जसले गर्दा बुटवलको प्रादेशिक अस्पताल हामीले 1200 शय्याको अस्पताल बनाइरहेका छौँ। करिब 8 अरब बजेट हाम्रो प्रदेश सरकारको ठुलो बजेट त्यहाँ चाहिँ लगानी भइरहेको छ कि हामीले आगामी दिनमा अबको 2 वर्षभित्रमा त्यो अस्पताल चाहिँ सम्पन्न भएर काठमाडौँ जानुपर्ने, लखनऊ जानुपर्ने, दिल्ली जानुपर्ने चाहिँ उपचार पद्धतिलाई चाहिँ त्यही व्यवस्थापन गर्ने गरी प्रदेश सरकारको एउटा गौरवको अस्पताल निर्माण गरिरहेका छौँ। तथापि अहिले हामीले कम्तीमा पनि एउटा चाहिँ महिला रोग विशेषज्ञ, हाड जोड्ने विशेषज्ञ, छालाको रोग विशेषज्ञ, नाक कान घाँटीको विशेषज्ञहरू, फिजिसियनहरू, एमडिजिपी चिकित्सकहरूलाई जिल्ला जिल्ला अस्पतालमा व्यवस्थापन गरिरहँदाखेरि त्यहाँको चापलाई घटाउने अभियानमा पनि हामी लागिरहेका छौँ। र यी कुराहरूका साथ अबको आगामी दिनहरूमा वास्तवमै अहिलेको परिवर्तित सन्दर्भमा अहिले भर्खरै चाहिँ सङ्घीय सरकारको निर्वाचन पनि सम्पन्न भएको छ। कतिपयले हाम्रो मैले अगाडि भने जस्तै सामाजिक विकृतिहरू, सामाजिक विचलनहरू, पारिवारिक कलहहरू, पारिवारिक बिग्रहरू आइरहेका छन्। कतिपय यो एल्गोरिदम, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि तपाईँ हामीमा एक किसिमको चाहिँ वान साइडेड चाहिँ थिङ्किङ अथवा एकचोटिमा चाहिँ हामीले विश्वास गर्ने किसिमको कुनै विश्लेषणहरू नगर्दाखेरि ती सामाजिक सञ्जालहरूमा आइरहेका विषयहरू विभिन्न किसिमका नकारात्मक र हाम्रो चाहिँ ह्याकिङ र हुकिङ गर्न सक्ने जुन किसिमका विषयहरू सोसल मिडियामा आइरहेका छन्, त्यो विषयहरूले तपाईँहरूलाई चाहिँ हाम्रो जुन किसिमको चाहिँ एउटा विश्वास आफूले आफूलाई विश्वास गर्नुपर्ने र चाहिँ हाम्रो चाहिँ वस्तुगत अवस्थालाई विश्वास गर्ने भन्दा पनि सोसल मिडिया र फेसबुकहरूलाई अथवा टिकटकहरूलाई विश्वास गर्नुपर्ने अवस्थाहरू आइरहेको छ, जसले गर्दाखेरि हाम्रो वास्तविकताहरूलाई त्यसले चाहिँ ओझेलमा पारिरहेको छ। अहिले केही पनि भएको छैन भन्ने भाष्यहरू अगाडि बढिरहेको छ कि पुराना दलहरूले यो बहुदलीय व्यवस्था अथवा चाहिँ पञ्चायत व्यवस्था अथवा जहानिया राणा शासनको देखि अहिलेसम्म आउँदाखेरि थुप्रै व्यवस्थाहरू परिवर्तन भएका छन्। 104 वर्षको चाहिँ राणा शासन र 30 वर्ष पञ्चायती व्यवस्था र अहिले 46 सालदेखि बहुदलीय व्यवस्था र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थासम्म आउँदाखेरि थुप्रै परिवर्तनहरू भएका छन्। वास्तवमै जहानिया राणा शासनको बेलामा राणाको छोरा राणा प्रधानमन्त्री बन्ने जुन किसिमको व्यवस्था थियो, राजतन्त्रमा राजाको छोरा राजा जस्तो भए पनि राजाको छोरा राजा बन्ने जुन किसिमको शासन व्यवस्था थियो, अहिले हामी त्यो व्यवस्थालाई हटाएर एउटा जनताको छोरा नम्बर 1 सिटिजन बन्ने, देशको सर्वोच्च राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने र मन्त्रीहरू बन्ने अवसरहरू, यो उपलब्धिहरू वास्तवमै थुप्रै किसिमका चाहिँ आन्दोलनहरू, चाहे 36 सालको आन्दोलन हो, चाहे 46 सालको आन्दोलन हो, 62 63को आन्दोलन सँगसँगै 10 वर्षे जनयुद्ध र मधेस आन्दोलन लगायत विभिन्न जात जातिहरूका आन्दोलनहरूले गर्दाखेरि यो उपलब्धिहरू हासिल भएका छन्। यी विषयहरूलाई हामीले चाहिँ नजरअन्दाज गरिनु हुँदैन। अहिलेसम्म आउँदाखेरि थुप्रै उपलब्धिहरू पनि भएका छन्, नभएका होइनन्। वास्तवमा उपलब्धि तथ्य तथ्याङ्कले।